वार्षिक राशिफल लिएर आउने क्रममा आज कुम्भ राशिको 2025 को वार्षिक राशिफल लिएर म उपस्थित भइसकेको छु। यो 2025 कुम्भ राशिका लागि कस्तो रहनेछ? अहिले कुम्भ राशि चाहिँ शनिको साढे साती दशामा चलिरहेको अवस्था छ र चैत 18 गते पश्चात अन्तिम चरणको शनिको साढे साती दशा सुरु हुनेछ। त्यस्तै जेठ 1 गतेबाट चाहिँ गुरु पनि मिथुन राशिमा प्रवेश गर्नुहुनेछ भने जेठ 3 गतेबाट चाहिँ राहु कुम्भ राशिमा र केतु पनि सिंह राशिमा प्रवेश गर्ने छन्। यसरी हेर्दाखेरि लग्नको स्वामी चाहिँ केन्द्रमै रहेको अवस्था छ, शनिदेव केन्द्रमै रहनु भएको छ। त्यस्तै प्रथम भावमा शुक्र रहनु भएको छ, राहु दोस्रो घरमा, त्यस्तै गुरु चौथो घरमा, छैटौँ घरमा मङ्गल, त्यस्तै आठौँ घरमा केतु अनि त्यस्तै दशौँ घरमा बुध र एघारौँ घरमा चाहिँ सूर्य विराजमान रहनु भएको छ। यो चाहिँ जनवरीको चार्ट हो। अब हामी कुरा गरौँ यो वर्ष सिंह राशिवालालाई चाहिँ साढे साती दशा शनि दशाको प्रकोप कस्तो रहनेछ, राहुले कस्तो फल दिनुहुनेछ, गुरुले कस्तो फल दिनुहुनेछ, त्यस्तै दाम्पत्य जीवन भाग्य कस्तो रहनेछ, त्यस्तै आय इन्कम के कस्तो रहनेछ, व्यापार व्यवसाय कस्तो रहनेछ र मातापितासँगको सम्बन्ध के कस्तो रहनेछ, सबै विषयमा आज हामी छलफल गर्नेछौँ। यहाँ सबैभन्दा पहिला कुरा गरौँ गुरु। गुरु चाहिँ अहिले शुक्रको घरमा विराजमान हुनुहुन्छ, चौथो घरमा हुनुहुन्छ। शुक्र भनेपछि गुरु र शुक्रको अलिकति शत्रुता जस्तो व्यवहार हुन्छ। त्यसो हुँदाखेरि गुरुले चाहिँ चौथो दृष्टि गुरुको चाहिँ दाम्पत्य जीवनमा, त्यस्तै सप्तम दृष्टि दशम घरमा करियर क्षेत्रमा र बाह्रौँ घरमा पनि गुरुको दृष्टि रहेको छ। यो चाहिँ जेठ 1 गते भन्दा अगाडि र अहिले विगतका वर्ष एक वर्ष अगाडिदेखि तपाईँलाई चाहिँ गुरुको कस्तो खालको यो जेठ 3 गते 1 गतेसम्म चल्नेछ भन्ने विषयमा लागौँ। गुरुले चाहिँ अहिले हजुरलाई निकै ठुलो सपोर्ट गरिराख्नु भएको छ। यो बेलामा चाहिँ तपाईँ यदि विदेश जाने तर्खरमा गरिराख्नु भएको थियो भने तपाईँ विदेश पनि जान सक्नुहुनेछ, किनभने लामो यात्रा गुरुले दिनुभएको छ। त्यसो हुँदाखेरि तपाईँ विदेश जान सक्नुहुनेछ। तपाईँको म्यानेजमेन्ट एकदमै राम्रो छ, तपाईँको कामहरू परिपक्व तरिकाले भइरहेका छन्। दाम्पत्य जीवनमा पनि ठिकठाक चलिरहेको छ, किनभने गुरुको दृष्टि छ। त्यसो हुनाले दाम्पत्य जीवन ठिकै छ गुरुको तर्फबाट। र तपाईँ कुनै नयाँ योजनाहरू गर्न गइराख्नु भएको छ भनौँ, अब घरहरूको तला थप्ने अथवा घरलाई चाहिँ केही परिवर्तन गर्ने, घरमा केही रङ रोगनहरू गर्ने जस्ता तपाईँले कार्यहरू यो समयमा गर्नुभएको होला। नभए पनि तपाईँले जेठ 1 गतेसम्ममा यी कार्यहरू गर्नुहुनेछ। त्यस्तै तपाईँले वाहनहरू गाडीहरू किन्ने त्यस्तो योग पनि बनेको यहाँ देखिन्छ। यस्तो पनि तपाईँले किन्न सक्नुहुनेछ अथवा किनिसक्नु भएको होला। यो चाहिँ गुरु चाहिँ एक वर्षसम्म नै यो घरमा हुनुहुन्थ्यो। त्यसो हुँदा यो एक वर्षसम्ममा तपाईँले यी चिजहरू गर्नुभएको हुनुपर्छ। नभए पनि तपाईँले जेठ 1 गतेसम्म तपाईँले घरमा केही नयाँ परिवर्तनहरू गर्नुहुनेछ, तलास थप्ने ओर्ने यस्तो कार्यहरू गर्नुहुनेछ। मातासँगको तपाईँको केही त्यस्तो खालको मातालाई समस्याहरू थिए भने यो समयमा चाहिँ अब केही हदसम्म सुधार भएर जाने र मातासँगको यात्रा पनि हुने यहाँ देखिएको छ। त्यस्तै गुरु चाहिँ जेठ 1 गतेबाट चाहिँ मिथुन राशिमा प्रवेश गर्नुहुनेछ पञ्चम भावमा। र पञ्चम भावमा गुरु आउनु भनेको चाहिँ भाग्य स्थान, लाभ स्थान र लग्नमा पनि देख्नु हो। त्यसो हुनाले तपाईँलाई चाहिँ भाग्यको तर्फबाट पूर्ण सपोर्ट मिल्नेछ। तपाईँलाई चाहिँ इन्भेस्टमेन्टहरू जति जे गर्नुभएको छ त्यो चाहिँ प्रोफिट हुनेछ, प्रोफिट हुने यहाँ योग बनेको देखिन्छ। त्यस्तै आय इन्कममा पनि राम्रो प्रोफिट हुने देखिन्छ र तपाईँ एक परिपक्व र ज्ञानी र ज्ञानले भरपुर रहनुहुनेछ। तपाईँमा जिम्मेवारी अनेक भए तापनि तपाईँले आफ्नो ज्ञानद्वारा चाहिँ ती कार्यहरू गर्न सहजै सक्नुहुने यहाँ देखिएको छ। त्यस्तै लागौँ तपाईँको चाहिँ इम्युनिटीहरू पनि राम्रो हुनेछ। तपाईँको अलिकति इनर्जी लेभल पनि हाई हुनेछ यो जेठ 1 गते पश्चात। त्यस्तै सन्तान प्राप्तिको योग पनि बनेको देखिन्छ। त्यस्तै तपाईको इम्युनिटी, रोग प्रतिरोधात्मक क्षमता पनि अलिकति बढेर जाने यहाँ देखिएको छ। र अलिकति तपाईको चाहिँ प्रेम जीवनमा चाहिँ अलिकति बोल्दाखेरि विचार पुर्याएर बोल्नुहोला, अलिकति सहन र धैर्यता पनि यहाँ तपाईले अपनाउनु पर्ने देखिएको छ। र यो समयमा तपाई धार्मिक कार्यहरू पनि गर्नुहुनेछ, माङ्गलिक कार्यहरू पनि गर्नुहुनेछ। त्यस्तै पितासँगको सम्बन्ध राम्रो भएर जानेछ र नाफा प्रफिटहरू बुकहरू पनि गर्नुहुनेछ र तपाईका इच्छा आएका चिजहरू पनि पूर्ण हुने यहाँ देखिएको छ। त्यस्तै अब लागौँ शनिको फल। शनि चाहिँ अहिले तपाईको शनिको साढे साती दशा चलिरहेको छ। अब चैत्र 18 गते पश्चात चाहिँ शनिको तेस्रो चरणको अन्तिम चरणको साढे साती दशा सुरु हुनेछ। यो अवधिमा चाहिँ शनि चाहिँ लग्नमै रहनु र चन्द्रमासँग रहनुले चाहिँ तपाईभित्र चाहिँ ओभर थिङ्किङको स्थिति पैदा भएको थियो। तपाईमा यो शनि र चन्द्रमाको युति हुनाले चाहिँ मानिसहरूमा चाहिँ ओभर थिङ्किङ हुने, त्यस्तै डिप्रेसन, एन्जाइटीहरू जस्ता मानसिक तनावहरू, मानसिक प्रब्लमहरू रहने, चिन्ताहरू रहने खालको समस्या रहन देखिन्छ। त्यसो हुँदाखेरि तपाईले यसबाट बच्नको लागि चाहिँ योगा, ध्यानहरू गर्नुपर्ने देखिएको छ। र अरू पनि उपाय छन्, म अन्त्यमा अरू उपायहरू भन्नेछु। र यो समयमा चाहिँ तपाई अधिक जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ र जिम्मेवारी वहन गरे अनुसारको फल जस चाहिँ तपाईलाई नमिल्ने हुन्छ। जिउमा एकदमै आलस्यता बढेर जान्छ। यो चैत 18 गतेसम्ममा चाहिँ हजुरलाई जिउमा एकदमै आलस्यता बढ्ने, तपाईको म्यारेज लाइफमा पनि प्रब्लम हुने अथवा म्यारेज लाइफ ठिकठाक चल्यो भने चाहिँ तपाईको लाइफ पार्टनरको हेल्थमा प्रब्लम रहने, इम्युनिटी उनको कमजोर हुने, उहाँको त्यस्तै खुट्टामा समस्या हुने, धेरै छिटो थाक्ने जस्ता समस्याहरू तपाईको जीवनसाथीमा देखा पर्ने छ। र यो समयमा चाहिँ तपाईले हतारमा डिसिजन नलिनु होला। एकदमै हतारमा डिसिजन लियो भने यो पनि राम्रो हुँदैन। र यो समयमा तपाईले चाहिँ कोही बेला काम धेरै घन्टासम्म पनि गर्ने अनि कोही बेला चाहिँ अल्छी भएर सुत्ने बस्ने जस्ता समस्याहरू तपाईमा रहन्छन् र अल्छी गरे पनि ती कामहरू तपाईले नै गर्नुपर्ने छ। र तपाईको दाम्पत्य जीवनमा पनि केही समस्याहरू रहनेछन्। लाइफमा दाम्पत्य जीवनमा तपाईको प्रब्लमहरू रहनेछन्, तपाईको लाइफ पार्टनरको हेल्थमा प्रब्लम रहनेछ नभए, किनभने तपाईको लाइफ पार्टनरको इम्युनिटी कमजोर बनाइदिन्छ, खुट्टामा समस्याहरू ल्याइदिन्छ, धेरै छिटो थाक्ने जस्ता समस्याहरू तपाईको जीवनसाथीमा देखा पर्नेछ। नभए तपाईको म्यारेज लाइफमै धेरै किसिमका प्रब्लमहरू यो समय शनिले दिएको हुनुपर्छ। तर चैत 18 गते पश्चात भने चाहिँ शनिको साढे सातीको अन्त्य सुरु हुनेछ र शनि पनि लग्नबाट चाहिँ दोस्रो घरमा प्रवेश गर्नुहुनेछ। तत्पश्चात भने चाहिँ तपाईमा ओभर थिङ्किङबाट चाहिँ तपाई बाहिर निस्किनुहुनेछ। त्यस्तै एउटा स्ट्रङ डिसिजन पनि लिन सक्नुहुनेछ। त्यस्तै यो समयमा चाहिँ तपाईको लाइफ पार्टनरमा पनि सुधारहरू आउनेछ, स्वास्थ्यमा सुधारहरू आउनेछ, त्यस्तै हेल्थमा सुधार आउनेछ। तर यो समयमा पनि हजुरले चाहिँ बाढीलाई नियन्त्रण गर्नुहोला, बहस विवादमा नपर्नुहोला, परिवारसँगको सम्बन्धलाई चाहिँ सुमधुर बनाउने कोसिस गर्नुहोला। किनभने शनिको चाहिँ तेस्रो चरण चल्ने हुँदा कुनै पनि कुरामा चाहिँ हतारमा डिसिजन पनि नगर्नुहोला। आफ्नो परिवारमा कुनै किसिमको विवाद आउने कामहरू पनि यो समयमा तपाईले नगर्नुहोला। तर यो समयमा तपाईले फलाम सम्बन्धी काम भने अवश्य नै गर्नुपर्नेछ, अथवा तपाई गाडी किन्न पनि सक्नुहुनेछ अथवा फलाम सम्बन्धीको केही न केही सामग्री तपाईले खरिद गर्नुहुनेछ यो समयमा। यसरी शनिको साढे साती दशा चलिरहँदाखेरि के कस्तो फल प्रदान हुनेछ, शनिको यो 2025 मा चाहिँ साढे सातीको प्रभाव कुम्भ राशिमा कस्तो रहनेछ भन्ने विषयको भिडियो म फेरि लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला। अब हामी लागौँ राहु। राहुले चाहिँ यो समयमा तपाईलाई दाँत दुख्ने जस्ता समस्याहरू दिइरहेको हुनुपर्छ, इन्फेक्सन, एलर्जी जस्ता समस्याहरू दिइरहेको हुनुपर्छ, आँखामा विभिन्न किसिमका समस्याहरू तपाईको रहेको हुनुपर्छ यो समयमा। तर यो समयमा पनि तपाईले बाढीलाई चाहिँ आफ्नो बोलीलाई चाहिँ नियन्त्रण गर्नुपर्नेछ र तपाईले कम्प्युटर सम्बन्धी अथवा अनलाइन सम्बन्धी कामहरू चाहिँ प्रशस्त गर्नुपर्नेछ र तपाईले स्मार्ट तरिकाले काम गर्नुहुनेछ यो समयमा। जेठ 3 गते पश्चात भने चाहिँ राहु पनि लग्नमा प्रवेश गर्नुहुनेछ। राहु लग्नमा प्रवेश गर्नु भनेको चाहिँ चन्द्रमा र राहुको युति हुनु हो, जसका कारण चाहिँ तपाई हरेक कुरालाई शङ्का उपशङ्काको दृष्टिले हेर्न थाल्नुहुनेछ। योबाट चाहिँ हजुर बच्नुपर्नेछ, किनभने तपाईँले चाहिँ शङ्का धेर गर्ने शङ्कालु बनाइदिन्छ। त्यसो हुनाले योगा एक्सर्साइजहरू तपाईँले गर्नुहोला, ध्यान गर्नुहोला। यो समय यो अत्यन्तै जरुरी रहेको छ, देखिएको छ। र आफ्नो दाम्पत्य जीवनलाई पनि शङ्काको घेराबाट बाहिर निकाल्नुहोला। कार्यक्षेत्रमा पनि शङ्का उपशङ्का नगर्नुहोला। तपाईँको पार्टनरहरू पनि थपिनेछन्, साथीभाइहरूसँग पनि तपाईँले राम्रो सम्बन्ध बनाउनुहोला। उनीहरूमाथि पनि शङ्का उपशङ्का जस्ता कुराहरूबाट चाहिँ बच्ने कोसिस तपाईँले अवश्य गर्नुपर्नेछ हो। तर यो समयमा तपाईँले चाहिँ स्मार्ट तरिकाले काम गर्नुहुनेछ, कामलाई एकदम सहज तरिकाले गर्नुहुनेछ र केही हल्का महसुस हुने गर्नुहुनेछ। अलिकति जिम्मेवारीबाट चाहिँ पूर्ण जिम्मेवारी पाइराख्नु भएको थियो यतिन्जेल भने अब चाहिँ जिम्मेवारीबाट चाहिँ केही हदसम्म तपाईँले चाहिँ आफूलाई रिल्याक्स भएको महसुस पनि गर्नु हुनेछ। तर केतु पनि सप्तम भावमा रहनाले तपाईँको दाम्पत्य जीवनमा एकदमै उतार चढाव हुन सक्छ, किनभने शङ्का र उपशङ्का र असन्तुष्टि प्लानेट केतु रहनाले चाहिँ आफ्नो दाम्पत्य जीवनमा चाहिँ तपाईँले त्यस्ता खालका चिज गतिविधिहरू चाहिँ नल्याउनु होला। यसबाट बच्नुपर्ने देखिन्छ कुम्भ राशिवाला जातकले यो वर्ष। अब के उपाय गर्ने त भन्दाखेरि शनिको बीज मन्त्रको उपाय तपाईँले निरन्तर दिनुहोला, बीज मन्त्र। त्यस्तै हनुमान चालिसाको नित्य पाठ गर्नुहोला। गणेश भगवानको पूजा आराधना गर्न अत्यन्तै जरुरी छ, पूजा आराधना गर्नुहोला र बेला बेलामा बालबच्चाहरूलाई चाहिँ मिठाईहरू पनि लगेर बाँडिदिनु होला। त्यस्तै पन्छीहरूलाई चाहिँ दिनहुँ तपाईँले दाना पानीको व्यवस्था चाहिँ गरिदिनु होला, पन्छीहरूलाई चारोहरू हाल्ने काम गर्नुहोला। यति गरेपछि चाहिँ केही हदसम्म तपाईँको राम्रो भएर जानेछ भन्दै आजलाई म बिदा चाहन्छु। अबको नेक्स्ट भिडियो रहनेछ 2025 मा साढे साती शनिको दशा के कस्तो रहनेछ भन्ने विषयको रहनेछ। उक्त भिडियोमा फेरि हामी भेट हुनेछौँ भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।